राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा हामीले विशेष गरी नेपालको समग्र शिक्षा, विद्यालय शिक्षा र विश्वविद्यालय शिक्षा र त्यसमा पनि अझ हामी विश्वविद्यालय शिक्षामा केन्द्रित हुन्छौँ। नेपालमा विश्वविद्यालय सुधारका नाममा शिक्षा गुणस्तरीय चाहिन्छ। विद्यार्थीहरूले विद्यालयबाट विश्वविद्यालयबाट आफूले खोजेको शिक्षा अथवा अहिलेको वर्तमान समयको विश्व बजारमा सुहाउँदो शिक्षा चाहिन्छ भनेर आवाज उठाउनको लागि, विद्यार्थीका हक हितका लागि आवाज उठाउने भनेर विभिन्न दलगत राजनीतिक विद्यार्थी सङ्गठनहरूले आफ्ना विद्यार्थी सङ्गठन सङ्घलाई ऐतिहासिक सङ्गठन सङ्घ भनेर नारा लगाइराखेको सुनिन्छ। 21औं शताब्दी अहिले आर्टिफिसियल इन्टेलिजेन्स, यो सूचना प्रविधिको चरम उत्कर्षको समय र हाम्रो देश नेपाल, जहाँ +2 पास गरिसकेपछि उच्च शिक्षा पढ्न विद्यार्थीहरू नेपालका विश्वविद्यालयमा त्यति धेरै विश्वास राख्दैनन्, यो पछिल्लो समय बढ्दै गइराखेको छ। सन् 2023 को शिक्षा मन्त्रालयको तथ्याङ्कलाई मात्रै हेर्ने हो भने एक वर्षमा 1,10,000 भन्दा बढी विद्यार्थीले शिक्षा मन्त्रालयबाट विदेश पढ्न जानको लागि अनुमति लिएको तथ्याङ्क नेपाल सरकारसँग छ, त्यो सार्वजनिक भइसकेको छ। ऐतिहासिक र आफ्नो गर्विलो इतिहास रहेको भन्ने विद्यार्थी सङ्घ सङ्गठनहरू आजको दिनको नेपालको विश्वविद्यालयको शिक्षा राजनीति यही सेरोफेरोमा हामी कुराकानी गर्छौँ। कुराकानीको लागि मैले अतिथिको रूपमा निम्ताएको छु नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष र अहिले नेपालको सबैभन्दा ठुलो राजनीतिक दलको मूलधारको राजनीतिमा सक्रिय नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहनुभएका नयनसिंह महर आज हामीसँग हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? ठिक छ। यहाँ डडेलधुरा हुन त सबैभन्दा धेरै पटक प्रधानमन्त्री भएको देशको नेपालको त्यो जिल्ला डडेलधुरा आजका दिनमा पनि काठमाडौँबाट सुदूरपूर्व सुदूरपश्चिम विकट भनेरै पनि मानिन्छ। यहाँ भागेश्वर गाउँपालिका दूरदराज र नेपालको सुदूरपश्चिम, त्यहाँदेखि काठमाडौँसम्म र आज यहाँ जुन अवस्थामा हुनुहुन्छ नि, पढाइको हिसाबले यहाँले त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर, एमफिल विद्यावारिधि अहिले त्यो चरणमै हुनुहुन्छ। यहाँले एलएलबी समेत गर्नुभएको छ। त्यो भागेश्वर गाउँपालिकादेखि काठमाडौँको आजसम्मको यात्रालाई यहाँले संक्षेपमा कसरी सम्झिनुहुन्छ?
सबै मानिसहरूको हरेक व्यक्तिको आफ्नो आफ्नै भोगाइ छ र जीवनका प्रतिको आफ्नै किसिमको बुझाइ छ। परिवेश फरक फरक छ। त्यही परिवेशभित्रबाट एउटा म पनि अगाडि बढेको हो। धेरै सङ्घर्ष भन्नुभन्दा पनि ठ्याक्कै महाकाली किनारमा, मेरो घरबाट महाकालीको किनार 3 घन्टा लाग्छ हिँडेर।
जुन नेपाल र भारतको सिमाना,
हाम्रो आर्यघाट पनि त्यही हो। त्यस कारण त्यहाँबाट म्याराथोनको दौड अझै सिद्धिएको छैन, यो बिच बाटोमा पुगेको छ। केही मान्छे कस्तो रहेछ कि हिँड्दै जाँदाखेरि आकाङ्क्षाहरू, इच्छाहरू बढ्दै जाँदो रहेछन्। भोगाइले, उसको अनुभवले निखारिँदै जाँदाखेरि थप इच्छाहरू, थप आकाङ्क्षाहरू पलाउँदै जाँदै रहेछन्। त्यही विषयमा हाई स्कुलको एउटा विद्यार्थी हुँदै डडेलधुराको सदरमुकाम पुग्ने पनि 24 किलोमिटर टाढा छ। एसएलसी दिनुभन्दा अगाडि खास गरी बढी सदरमुकामका बारेमा पनि जानकारी त टेस्ट पास भन्ने हुन्थ्यो, त्यसपछिको लास्ट उसको फर्म भर्नका लागि आउँदाखेरि करिब करिब त्यसपछि सदरमुकाम बाबाका बारेमा पुरै विज्ञ भएको थियो।
एसएलसी दिनुभन्दा अगाडि टेस्ट पढिसकेपछि
यद्यपि मेरो स्कुलको टिचरहरू, 3जना टिचरहरू अहिलेका जो पार्टीका सभापति हुनुहुन्छ उहाँको ब्याचमेट हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयको। एउटा त जेल परेर पनि जानुभएको थियो। 3जनाको सङ्गतमा हामी अलिकति बढी लोकतन्त्रवादी नेपाल विद्यार्थी सङ्घ सामिप्यता हाम्रो हुन्थ्यो नै। र त्योबाट अलिकति केही सिकाइ, 46 सालको आन्दोलन, त्यसपछिको सिकाइ, आफू नेपाल विद्यार्थी सङ्घको एउटा स्कुलको अध्यक्षदेखि लिएर गाउँको परिवेशमा पार्टी सभापतिजी पनि आफ्नै ठाउँको व्यक्ति भएको, त्यसले पनि केही प्रिभिलेज पाएको हुनुपर्छ। र हुँदा हुँदा राष्ट्रिय राजनीतिको उसमा त 48 सालको चुनावमा शेरबहादुर देउवा पार्टीको नेता, देशको गृहमन्त्री भइसकेपछि साँच्चीकै राष्ट्रिय राजनीति गर्नुपर्ने रहेछ कि भन्ने आकाङ्क्षा पलाउँदै जाँदै गर्दाखेरि एकपछि अर्को अर्को सङ्गतले, हरेक सङ्गतले, पहिले आफ्नै गाउँमा स्कुल थिएन, 1.5 घन्टा हामी पुरा खाद्यान्न बोकेर उकालो चढेर हाई स्कुलमा डेरा गरी 15-16 वर्षको केटा आफैले खाना पकाउने, आफैले दाउरा ल्याउने, आफै सबै काम गर्ने गर्दै गर्दाखेरि स्वाभाविक रूपले धेरै समस्या थियो। यद्यपि त्यो भोगाइ छ, त्यहाँबाट स्टार्ट गरेको यात्रा यहाँसम्म आइपुगेको छ। मैले भने नि नेपाल विद्यार्थी सङ्घका आजका सबै पदहरू जति हिजो निर्वाचनबाट जितेर स्थापित भयो, नेपालको एजुकेसन सिस्टममा तपाईँको आज यो शैक्षिक विमर्श कार्यक्रम, छलफल कार्यक्रम भएका कारणले पनि शिक्षाका बारेमा जति आज आफूले चाहिँ घोतलिएर सोच्ने जुन मौका प्राप्त,
विद्यार्थी राजनीतिको कुरा गर्दा तपाईँ डडेलधुराको नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुँदै, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य, उपाध्यक्ष हुँदै अध्यक्ष भइसकेको मान्छे हो नि।
मैले यसलाई भने, मैले आजका दिनमा राजनीतिभित्र मैले आफूलाई लोकल कुखुरा जस्तै स्ट्रगल गर्न सक्छु भन्ने आफूलाई मैले त्यो अब्बलता देखाउँछु।
यहीँनेरि
मैले यसलाई भन्दैछु, धेरै जस्तो ब्रोइलर कुखुराका रूपमा पनि सर्लक्कै राम्रो देखिने तर क्वालिटी कमजोर रहने, क्वान्टिटी बढी देखिने र त्यसले त्यति जो त्यसको चाहिँ पौष्टिक आहार पनि नदिने किसिमको छ। मैले आफूलाई स्ट्रगल गर्न सक्छु सङ्घर्षको मैदानबाट,
ब्रोइलर होइन, लोकल कुखुरो भन्न रुचाउनुहुन्छ।
त्यो सङ्घर्ष स्ट्रगल त्यति गर्न सक्ने हिम्मत भएका कारणले आज ठिक करिब करिब जीवनको 49 इयर्सको रेन्जमा आफू पुग्दै गर्दाखेरि अझै केही गर्न धेरै बाँकी छ। तर त्यो सङ्घर्षका लागि मैले आफूलाई अपडेट राखेको छ सबै किसिमले, नलेजको हिसाबले, मेरो पढाइको हिसाबले, मेरो फिजिकल हिसाबले, मेरो फ्यामिली हिसाबले। नत्र त हामी त रुटबाट, तपाईँ मलाई लाग्छ तपाईँ पनि रुटबाट आउनु भएको होला। जुन फ्यामिलीमा तपाईँ हामी हिजो हुर्केका हौँ, हाम्रा साथी अहिले यदि हेर्दै गयौँ भने हामीले खोज्यौँ एक क्लासका साथीहरू, 10 क्लासका साथीहरू, हामी जहाँ हामी जन्मेका थियौँ, जहाँ हामीले पढेका थियौँ, ती साथी खोज्यौँ भने त खै आफू त एकदम कम साथीहरू मात्रै देखिनुहुन्छ, नो अवेयर छ।
हाम्रा दर्शकले यो स्क्रिनमा नयनसिंह महरलाई हेर्दै गर्दाखेरि, यहाँको कुरा सुन्दै गर्दाखेरि आजको नयनसिंह महर आफ्नो क्षमता, मेहनत, परिश्रम, सङ्घर्षबाट यहाँ आइपुगेको व्यक्ति हो अथवा यहाँले अघि जुन प्रिभिलेजको कुरा गर्नुभयो नि, कसैको पहुँचमा दया माया, त्यो अवस्थाबाट यहाँ आइपुगेको
दुई तिनवटा कुरा छ। कुनै मानिस साथमा भएन भने तपाईँको या त फ्यामिली हुनु पर्यो, या त तपाईँको टोल हुनु पर्यो, तपाईँको गाउँ हुनु पर्यो, तपाईँको आफन्त हुनु पर्यो। विदाउट कुनै मानिसको साथ र सपोर्ट बिना जति सङ्घर्ष गरे पनि त्यसले आशातीत उपलब्धि हासिल गर्न सक्दैन। तपाईँ पनि त्यही होला, कसै न कसैका माध्यमले तपाईँ आज यो ठाउँमा पुग्नु भएको छ जहाँ हामी संवाद गर्दैछौँ, जहाँ तपाईँले पढ्नुभयो त्यो पनि कुनै न कुनैले यो विषय पढ है यो राम्रो हुन्छ भन्ने सिकाउने मान्छे थियो होला, बाटो देखाउने मान्छे थियो होला।
एउटा राम्रो अभिभावकत्व हरेक व्यक्तिलाई चाहिन्छ।
यस मतलब कतै न कतै यहाँ तपाईँ कार्ल मार्क्सको हेर्नुहोस्, एन्जेल्स नभएको भए, एन्जेल्सको घरमा उहाँ नबसेको भए कार्ल मार्क्स कसरी बन्थ्यो? बीपी कोइरालासँगै जति बीपी कोइरालाको बुद्धिमत्ता, जति उहाँ लजिक भए पनि फाइनेन्सियली सुवर्ण शमशेर उहाँको साथमा गणेश मानजी जस्तो निर्भीक व्यक्ति नभएको भए बीपी कोइराला बन्दैन थियो होला। त्यस कारण समयले, हरेक समयले कुनै व्यापारमा लागेको, कुनै शिक्षामा लागेको, कुनै राजनीतिमा लागेको, कुनै बौद्धिक समुदायको नेतृत्व गर्छु भन्ने मान्छेको हरेकको पछाडि उसलाई त्यो अनुसारको योजना बनाइदिने कतै न कतै उसका फिडब्याकिङहरू यदि भएन भने बन्दैन मान्छे।
यो नयनसिंह महर भन्ने बित्तिकै आम तपाईँलाई नजिकबाट बुझ्ने विद्यार्थी युवाहरूको बुझाइ सर्लक्क हेर्दाखेरि असाध्यै भद्र देखिने, तर राजनीतिक हिसाबले चतुर खेलाडी त्यो विद्यार्थी सङ्गठनमा हुँदाखेरिदेखि नै र आवश्यक पर्दाखेरि रचनात्मक कार्यशैली पनि प्रस्तुत हुने र समयले माग्यो भने उग्र पनि बन्न सक्ने तपाईँको जुन गुण छ नि, एउटा तपाईँ आज जुन ठाउँमा हुनुहुन्छ तपाईँलाई एउटा सफलताको मापक सूचक मान्ने हो भने आम युवालाई, विद्यार्थीलाई सफलता प्राप्त गर्नको लागि कोही लोकसेवामा जागिर खाने सपना होला, कोही राजनीति गर्ने सपना होला, कोही व्यवसाय गर्ने सपना होला, तपाईँले के सुझाव दिनुहुन्छ?
महात्मा गान्धीले के भन्नुभयो कि अहिंसाको जीवनभर पक्षपाती हुनुभयो, पारै लागेन, सम्भवै भएन भनेपछि परिवर्तनका लागि हिंसा पनि गर्न सकिन्छ भन्नुभयो। त्यस कारणले यहाँले भनेको कहिले कडा, कहिले नरम, कहिले समयअनुसारको चातुर्यता, कहिले त्यो अनुसारको बौद्धिकता, कहिले त्यो अनुसारको शालीनता, यो जीवनमा हरेक मानिसको जीवनमा समय र प्रसङ्गले मागे अनुसारको योजना अगाडि बढ्दै जान्छ। अब मलाई के लाग्छ कि कुनै पनि पेसा, कुनै पनि काम सानो र ठुलो हुन्छ जस्तो मलाई लाग्दैन। त्यसभित्रको तपाईँको चाहिँ कन्टिन्युटी, तपाईँको त्यो भित्रको लगाव कस्तो छ। अहिले त मेरिटोक्रेसी भन्छौँ नि हामी, मेरिट बेसमा तपाईँ कसरी आउनुहुन्छ, त्यो त्यसका प्रति तपाईँको भित्री आत्माबाटै कन्भिन्स हुनुहुन्छ कि हुनुहुन्न। हुनुहुन्छ भनेपछि त्यसमा भित्रै छिरेर तपाईँ लोकसेवा पढ्नुहोस्, तपाईँ किसानी गर्नुहोस्, तपाईँ एउटा टिचर बन्नुहोस्, तपाईँ राम्रो लयर बन्नुहोस्, राम्रो जर्नलिस्ट बन्नुहोस्, राम्रो अब्बल त स्विपर पनि बन्दा हुन्छ।
आत्मादेखि अन्तर्मनदेखि चाहनु पर्यो।
आत्मादेखि आफ्नो कामका, आफ्नो प्रोफेसनका प्रति कन्भिन्स भएर, बाध्यताले होइन। हाम्रो समाजमा अलिकति अगाडि पनि मैले यहाँलाई माथि कुरा गर्दै थिएँ, अलिकति समाजमा चाहिँ बाध्यतावश मैले गर्न खोज्या हो कि जस्तो देखिने हुन्छ, त्यो होइन। भित्रबाटै आफूले गर्दै आएको कामका प्रति गौरव महसुस गरेर त्यसलाई दक्षचित्त हिसाबले काम गर्नु हो भने त्यो ठुलो कुरा हो। मलाई यसमा म जहिले पनि भन्ने गर्छु, अन्तर्राष्ट्रिय मानवाधिकारको घोषणापत्र तयार गर्दा गर्दै गर्दाखेरि एउटा पत्र आएछ ह्युमन राइट्सको चार्टरको लागि। महात्मा गान्धीकोमा एउटा संसारका विख्यात मानिसहरूकोमा पत्र आएछ, त्यहाँको चेयरले लेखेछन् जस्टिस के हो गान्धी भनेर, न्याय के हो। भर्खरै मानवाधिकारको घोषणापत्र बन्दैछ, दुनियाँ जो युद्धबाट, विश्वयुद्धबाट ग्रसित थियो त्यहाँबाट निस्कन खोजिएको छ, शान्ति स्थापना गर्न खोजिएको छ। यति बेला तपाईँले जस्टिस केलाई, न्याय के हो भन्दाखेरि महात्मा गान्धीले सटिक उत्तर दिएछन्, मिस्टर चेयर, मलाई धेरै कुरा थाहा छैन, तर एउटा कुरा के थाहा छ भने मेरी अनपढ तर विवेकी आमाले, विवेकी माताले मलाई के भनेछन् कि आफ्नो दायित्वमा परेको, आफ्नो जिम्मेवारीमा परेको कामलाई कुशलतापूर्वक कार्य सम्पादन गर्नु नै जस्टिस हो भनेकी छन्। त्यसकारण कर्तव्यलाई असल तरिकाले कुशलतापूर्वक निर्वाह गर्नु नै जस्टिस हो कि, जस्टिस होस् कि।
कति ठुलो शिक्षा हेर्नुहोस् त,
त्यही तपाईँले भनेको पनि जो जे पढोस्, जो जहाँ बसोस्, जे बन, तर त्यसमा उसले उसका भागमा परेको जिम्मेवारी पुरा गर्नु अथवा त्यसको अदा हुनु नै सबभन्दा ठुलो चाहिँ विषय हो जस्तो लाग्छ मलाई।
जे बन्न खोजोस्। तपाईँ आफै पढ्दै हुनुहुन्छ आजका दिनमा, अघि 49 वर्ष भन्नुभयो, यो 50 वर्ष छुनै लाग्दाखेरि सक्रिय रूपमा मास्टर डिग्री गरिसक्नु भएको थियो, अहिले एमफिल विद्यावारिधिको चरणमा हुनुहुन्छ। अहिले +2 पढिसकेका, पढ्दै गरेका जति पनि विद्यार्थीहरू भाइ बहिनीहरू हामीले देख्छौँ, अब धेरै पढियो क्या र अब कति दुःख गर्नु, कति मेहनत गर्नु, कति सङ्घर्ष गर्नु। तपाईँले आज यो उमेरमा अहिले राजनीतिक रूपमा मूलधारको राजनीतिमा सक्रिय हुँदै गर्दाखेरि विद्यावारिधि फेरि अध्ययन अनुसन्धान गर्नुपर्ने, असाध्यै धेरै मेहनत गर्नुपर्ने, कसरी समय भ्याउनु भएको छ? देशमा दौडिनुहुन्छ, जिल्ला जिल्लामा दौडिनुहुन्छ, मान्छे विद्यावारिधि गर्ने भनेपछि किर्तिपुरमा एउटा साँगुरो कोठामा चुकुल्लाएर पढ्छन् भन्ने सुनिन्छ बाहिर। यहाँको यो जुन हिसाबले देखिन्छ नि दिनचर्या कसरी व्यवस्थापन गर्नुभएको छ?
मेरा आफ्नै भोगाइ छन्। मलाई लाग्छ 80% एटेन्डेन्स भएर 88 नै होला, त्यो 80 एभोभ 80% भन्दा बढी दिन मैले पढाइमा उपस्थित भएर फिजिकली पढेको +2 पछिको मेरो पहिलो पढाइ हो। मेरा पारिवारिक कारणले,
एमफिलको कुरा गर्दै हुनुहुन्छ,
मेरो समयको कारणले, मेरो परिवारमा धेरै कुराको स्कार्सिटी अभावको कारणले मैले रेगुलर शिक्षालाई कक्षा कोठाभित्र उपस्थित भएर रेगुलर म जति पढ्ने, जति मलाई सोख थियो पढ्ने, त्यो पुरा नभएको कारणले पनि म चाहिँ विश्वविद्यालय चाहिँ एमफिल पढ्नु गएको हो एउटा कुरा
झोला बोकेर पूर्णकालीन रूपमा विद्यार्थीको हिसाबले।
त्यो। र मलाई याद छ मलाई इन्ट्रान्स दिँदै गर्दाखेरि सरहरूले सोध्नुभयो, तपाईँ 80% कम्तीमा चाहिँ एटेन्डेन्स हुनुपर्छ, हाजिर हुनुपर्छ, तपाईँ पोलिटिक्समा लागेको मान्छे सक्नुहुन्छ? मैले सक्छु भने, म सकेर देखाउँछु सर भने। दोस्रो प्रश्न थियो सरको, तपाईँ बाहिर गएर पनि दुनियाँका धेरै युनिभर्सिटीमा पढ्न सक्नुहुन्थ्यो, त्यो खालको एक्सेस छ, पहुँच छ, रिलेसन छ, तपाईँ किन यहाँ पढ्दै हुनुहुन्छ? मैले भने सर, म यो विश्वविद्यालयको विद्यार्थी पहिले पनि थिएँ। मेरो विश्वविद्यालय धेरै अराजकतामा उद्वेलित भएर यसले क्वालिटी मेन्टेन गर्न सकेका छैन। पहिले त 1000को ऱ्याङ्किङमा थियो, विश्व वर्ल्ड वाइड ऱ्याङ्किङमा, अहिले ऱ्याङ्किङको हेर्दाखेरि लिस्टमै कहीँ पाइँदैन। विश्वविद्यालयमा दसौँ हजार विद्यार्थी पढ्थे, अहिले 2000 2100 थोरै मात्रै विद्यार्थी छन्। क्वालिटी मेन्टेन भएको छैन। यसलाई अलिकति यसको भौतिक पूर्वाधार पनि कम्प्लिट भएको छैन। म जुन विभागमा पढ्न खोजिरहेको छु यो पोलिटिकल साइन्सको विभाग झन् एकदम जीर्ण छ, जस्ताको मुनि कहिलेकाहीँ चुइन्छ पनि।
कतिपय विभाग त खारेज भएकै अवस्थामा पुगेका छन्।
मैले के भने कि यो विश्वविद्यालयको एकातिर क्वालिटीको आधारमा, अर्कोतिर यसको भौतिक जो पूर्वाधारको आधारमा यसमा केही कन्ट्रिब्युट गर्न सक्छु कि। म एउटा पार्टीको चाहिँ मूलधारको पार्टीको एउटा कार्यकर्ता पनि भएको कारणले मैले भनेको थिएँ, मैले एउटा काम सकेँ, मैले मेरो 80% उपस्थित हुनुपर्छ भन्ने जो म हुन्छु भन्ने जो मेरो कमिटमेन्ट थियो त्यो 88% मैले आफूलाई उपस्थित गराएँ जसरी भए पनि। म चाहिँ एक दिनमा, मलाई याद छ, बुधबारको दिन फिजिकली सरले चाहिँ रिसर्चमा लग्नु भएको थियो, किर्तिपुरको माथिल्लो डाँडातिर घरको छनौट सेम्पलिङमा लग्नु भएको थियो। बिहान मेरो सचिवालयको हाम्रो समन्वयकर्ता भाइ हुनुहुन्छ, उहाँले मास्टर्स पास गरिरहेको छ, सन्तोष खड्का, उहाँको चाहिँ बिहे थियो। अनि त्यही दिन आएर फेरि चाहिँ 2 बजीदेखि त्यो हाम्रो रिसर्च थियो, अनुसन्धान थियो। बिहान म 8 बजे धनगढी गएँ, 10:30 11 बजेको प्लेनबाट फर्केर म यहाँ आएँ। 1 बजे म किर्तिपुर पुगेँ र मैले त्यो आफ्नो काम सम्पन्न गरेको मलाई याद छ। त्यो काम त मैले पुरा गरेँ। मैले अर्को तर मैले गर्न सकेको काम जुन विद्यालय विश्वविद्यालयको म बारम्बार म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएकै बेला सबै विद्यार्थी सङ्गठनलाई एउटै छातामुनि राखेर विश्वविद्यालयका हरेक पदाधिकारीको खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्नुपर्छ भनेर त्यति बेला पनि अहिलेकै प्रचण्ड हुनुहुन्थ्यो प्रधानमन्त्री, मैले उहाँसँग खुल्ला लिखित रूपमै आफ्नो दस्तावेज बुझाएको थिएँ। भनेको
यो समयको कुरा अलिकति मैले यहीँ जोड्न चाहिहालेँ। तपाईँ आफूले कति मेहनत गर्नुहुन्छ, कति पढ्नुहुन्छ, कति देखिसकेको छ शैक्षिक योग्यता, अब आउने दिनमा त थपिँदै जाला, हामीले जानौँला, देखाउँला, सार्वजनिक होला। तर आम विद्यार्थीको अथवा आम मानिसको बुझाइ, विश्वविद्यालयमा राजनीति गर्ने विद्यार्थीहरूले के को एटेन्डेन्स गर्ने, किन पढ्ने, किन रिसर्च आर्टिकल छपाउने, त्यो सबै ट्याकटुक पार्छन्, मिलाउँछन् भन्ने आरोप पनि छ नि। सत्यता छ कि छैन त्यसमा?
सत्यता हरेक ठाउँमा छ। युनिभर्सिटी भन्दाखेरि बीपी कोइरालाले के भन्नुभयो कि संसार नै लर्निङ युनिभर्सिटी हो भन्नुभयो। त्यसकारण यतातिर जाने हो भने ज्ञानको त सीमा नै छैन। तपाईँसँग भएको ज्ञान मसँग छैन, मसँग भएको ज्ञान नेपालको प्रधानमन्त्रीसँग छैन, नेपालको प्रधानमन्त्रीसँग भएको ज्ञान भारतको प्रधानमन्त्रीसँग छैन, भारतको प्रधानमन्त्रीसँग भएको ज्ञान अमेरिकाको राष्ट्रपतिसँग छैन।
हामी हरेक मान्छेका टाउकामा हरेक विचार छ।
अमेरिकाको राष्ट्रपतिलाई एउटा असल आँप फलाउने किसानसँग भएको ज्ञान उनलाई थाहा छैन। भनेको यो त रोटेसन रहेछ, साइक्लिङमा हिँड्नुपर्छ मान्छेले। हरेकको यो समाजमा आवश्यकता छ, हरेक किसिमको ज्ञानको आवश्यकता भएका कारणले जम्मैको उपस्थिति लाग्दाखेरि राष्ट्रपति धेरै पावरफुल हो कि भन्ने लाग्छ, तर एउटा किसानले आफ्नो उत्पादनमा धान अथवा गहुँको उत्पादन गरिदिएन भने त भोकमरी हुँदो रहेछ, त्यसको राष्ट्रपतिले त काम गरेन नि त। हरेकको आफ्नो आफ्नो ड्युटी र आफ्नो आफ्नो कर्तव्य प्रणयताको महत्त्व छ। त्यसकारण त्यो महत्त्वभित्र हामी जानुपर्छ, सिक्नुपर्छ भन्ने एउटा कुरा। अब बाँकी कुरा रिसर्च गर्ने, पढ्ने, रेगुलर गर्ने, जीवनलाई अद्यावधिक गर्ने, जीवनलाई मैले भने नि कर्तव्य अनुसारको अगाडि बढाउने, कार्य सम्पादन मेरो जिम्मा परेको कार्य सम्पादन नगरेका कारणले त यहाँ पुगिरहेको छौँ। कहाँ पुगेका छौँ अहिले भन्नु त? 2 महिना भइसक्यो संसद अवरुद्ध छ। सामान्य कुरा, थोरै सामान्य कुरा, मकै पोल्ने, साग बेच्ने, झाडु लगाउनेले जम्मा गरेको 10-20 पैसा जम्मा गरेको पैसा आज खरबौँ पैसा चाहिँ, मैले यो मान्छेको नाउँ भन्दैन, तर समग्र पार्टीका बडो शक्तिशाली नेता र उनका सँग लागेका मान्छेहरूले दुरुपयोग गरेका छन्।
महर सर,
भनेको हाम्रो मैले यहाँ जोड्न खोजेको भनेको विषय के हो कि हामी कुन मोरल ग्राउन्डको एजुकेसन लिएर अगाडि बढेका रहेछौँ।
तपाईँले देखेको एउटा विद्यार्थीको रूपमा, तपाईँ विद्यार्थी पनि हुनुहुन्छ, विद्यार्थी नेता हुँदै अहिले मूलधारको राजनीतिमा सक्रिय कार्यकर्ता होइन, तपाईँ नेता नै हो आफैमा।
नेपालको शिक्षा, विश्वविद्यालय शिक्षा आजका दिनमा कस्तो हुनुपर्छ? जुन हामी नैतिकता, अनुशासन, आचरणका कुरा गर्छौँ नि,
पहिलो कुरा धेरै कुरा छोडेर, प्रविधि छोड्नु, अरू छोड्नु, धेरै ज्ञान छोड्नु, जीवन उपयोगी शिक्षा आजको ठ्याक्कै आवश्यकता हो।
विश्वविद्यालयमा छ जीवन उपयोगी शिक्षा?
म भन्दैछु जीवन उपयोगी भनेको त्योभित्र तपाईँ प्रविधि पनि हाल्न सक्नुहुन्छ, प्राविधिक पनि बन्न सक्नुहुन्छ, त्योभित्र ज्ञान पनि राख्न सक्नुहुन्छ, नलेज पनि राख्न सक्नुहुन्छ। र सबभन्दा हाम्रो समाजको अहिलेको इम्पोर्टेन्ट पाटो भनेको नैतिकतामा आफू बस्नुपर्ने जुन एजुकेसनले दिएको गाइडलाइन छ त्यसमा हामी काम गर्न सकिरहेका छैनौँ। राम्रो डक्टर छ, राम्रो पोलिटिसियन छ, राम्रो जर्नलिस्ट छ, तर आफ्नो अनुसारको काम गरिरहेको छैन, आफ्नो भागको काम गर्न सकिरहेको छैन। पत्रकारले राम्रो समाचार लेख्दै लेख्दैन, राम्रो बोल्दै बोल्दैन, उसले कसैको निर्देशनमा लोभ पापमा लुप्त भएर त्यो समाचार अगाडि ल्याइरहेको छ।
तपाईँले खोजेको जस्तो विश्वविद्यालय आजका दिनसम्म आइपुग्दा मैले पृष्ठभूमिमा पनि भने धेरै प्राध्यापकहरूले त्यहाँ जीवन व्यतीत गर्नुभयो। यहाँहरू जस्तो विद्यार्थीहरूले आफ्नो विद्यार्थी कालमा विद्यार्थी सङ्घ सङ्गठनका नाममा कैयौँ विद्यार्थीहरूले बलिदान, योगदान, आहुति दिनुभयो। तर विश्वविद्यालय किन सुधार हुन सकेन? किन जहाँको त्यहीँ छ?
म यसलाई भने नि त, जीवन उपयोगी शिक्षा, जीवन उपयोगी भन्दाखेरि जीवन निर्वाहका लागि मात्रै होइन, जीवनलाई व्यवस्थित गर्नका लागि पनि। विश्वविद्यालयमा पढेको एकजना कुनै व्यक्ति जो आध्यात्ममा बडो मजाले दखल राख्न खोज्छ, अथवा ऊ कहिलेकाहीँ तपाईँको बाबा भइदियो, जोगी भइदियो, अथवा सन्यासी भयो, त्यो सन्यासीले दिने, सन्यासीले जुन क्वालिटी दिन्छ नि, त्यसले आफ्नो जो नलेजलाई त्यहाँ प्रस्फुटन गर्छ, त्यो अनुसारको उसको चरित्र, उसको नलेज पनि बन्नु पर्यो क्या। चारित्रिक कुरा सबभन्दा मेजर कुरा हो।
मेरो प्रश्न, मेरो जिज्ञासा यहीँनिर, यहाँले भनेको जस्तो चरित्रवान नागरिक विश्वविद्यालयले किन उत्पादन गर्न सकेन?
चारित्रिक
तपाईँले त विश्वविद्यालयको नालीबेली थाहा पाउनु भएको छ।
विश्वविद्यालय शिक्षाको धेरै लामो इतिहास त होइन। 16 सालमा बीपी कोइराला प्रधानमन्त्री भइसकेपछि त्रिभुवन विश्वविद्यालयको स्थापना गर्नुभयो। तबसम्म नेपालमा उच्च शिक्षा पढ्नका लागि यहीँ चाहिँ कुनै विश्वविद्यालय थिएन, विश्वविद्यालय थिएन, विश्वविद्यालय थिएन, भन्दाखेरि त्यहाँबाट स्टार्ट भएको हो।
त्रिचन्द्र क्याम्पसमा विदेशको विश्वविद्यालयबाट सम्बन्धन थियो।
तर यति अब त लामै समय भइसक्यो। यो लामो समयमा पनि जति हामीले गर्नु पर्थ्यो, हाम्रो समाजमा जसले जति भने पनि क्रान्ति भन्छौँ हामी, रिभोल्युसन भन्छौँ। क्रान्ति त्यसलाई भन्दो रहेछ कि क्रान्ति भनेको साँच्चीकै क्रान्तिको शाब्दिक अर्थ तपाईँले खोज्नुभयो भनेपछि एकचोटि जसरी नदी आएर बालुवा मात्रै राख्छ नि, बाँकी सबै बगाएर लैजान्छ नि, पात पतिङ्गर रुख जति जडीबुटी जे जे छ त्यहाँ सबै स्विप आउट गर्छ नि, अनि बालुवा हुन्छ। जब बालुवामाथि फेरि नयाँ केही क्रिएसन गर्ने भनेको क्रान्ति हो। हाम्रोमा क्रान्ति 2007 सालमा पनि हामीले कम्प्रोमाइज गरेको क्रान्ति भयो। राणा, भारतको समुन्नय, राजा, काङ्ग्रेस, यसरी हामीले कसै न कसैका थोरै कुरा राख्यौँ। 46 सालमा क्रान्ति भयो, त्यहाँ पनि हामी कतै न कतै मिलेमतोमै यसलाई इन्डिङ गऱ्यौँ। अथवा 62-63 सालको पनि जति ठुलो क्रान्ति भने पनि कतै न कतै यो समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छौँ नि हामीले। मतलब धेरै यस्ता कुराहरूमा हामीले धेरै कुरामा कहीँ माओवादीका, कहीँ काङ्ग्रेसका, कहीँ एमालेका कुराहरू राखेर हामीले चाहिँ जो यो अस्कल्टो टाइपको निर्माण गरेका छौँ, यसको रिफ्लेक्सन कहाँ पर्यो? नेपालको शिक्षामा पनि पर्यो। नेपालको युनिभर्सिटी हामी नै हो नि मान्छे त, फेरि नयाँ मान्छे कहाँबाट? अमेरिकाबाट मान्छे त आउँदैनन्, बेलायतबाट आउँदैनन्।
बिग्रिएको पनि यहीँका मान्छेहरूले, सुधार्ने हो भने पनि यहीँका मान्छेहरूले।
हामीले गर्ने हो नि, हामीले हो, हामीले। तर छाप के पर्यो? राणाकालको जो अवस्था थियो त्यस्तै छाप पर्यो। राणाकालमा पृथ्वीनारायण शाहले गोर्खे लौलीले बजाएर नेपालीहरूको नेतृत्व गरेर जसरी हामीले देश निर्माण गऱ्यौँ, मतलब यसमा राम्रा कुराहरूको हामीले बाहिर व्याख्या गरेनौँ, नराम्रा कुराहरू मात्रै लिएर अगाडि बढ्यौँ। पञ्चायत आयो, पञ्चायतमा पनि त्यस्तै किसिमको थोरै मान्छे सामन्तहरूका छोराछोरीले पढ्नुपर्छ, अरूले पढ्नुहुन्न भन्ने व्यवस्था भयो। त्यसको कता कता त्यसको चाहिँ रिफ्लेक्सन जो परावर्तन हो आजसम्म पनि परिराख्यो। The greatest generation भन्छ, 96 वर्षभन्दा अगाडिको पुस्ता पनि यही समाजमा छ, अल्फा जेनेरेसन पनि यही समाजमा छ। त्यहाँबाट 4-5 पुस्ताको चाहिँ जेनेरेसनको कम्बिनेसन गर्दै गर्दाखेरि आजको पुस्तालाई अब हामीले चाहिँ कस्तो शिक्षा दिने, अब हामी सक्छौँ?
तपाईँले यो उमेरसम्म आइपुग्दाखेरि यत्रो लामो समय विश्वविद्यालयमा विद्यार्थी राजनीति गर्दाखेरि अहिले हामीले जुन विषयमा चर्चा गरेका छौँ नि, हामीले आजको दिनमा खोजेको विश्वविद्यालयको शिक्षा पाउन सकिएन, तपाईँले यो कुरा स्वीकार गरिसक्नु भएको छ। यत्रो जीवन एउटा व्यक्तिको 50 वर्षको उमेर भनेको त उर्वर समय, ऊर्जावान समय विश्वविद्यालयमा लगाएर सुधार नहुँदाखेरि कहीँ कतै आत्मग्लानि हुँदैन तपाईँलाई?
आत्मग्लानि त म त्यो बिगार्ने, त्यो विश्वविद्यालय भत्काउने, विश्वविद्यालयको स्थितिलाई खलबल्याउने काममा लागेको भए आत्मग्लानि स्वाभाविक, स्वाभाविक हो।
सुध्रिएन नि सर। हेर्नुहोस् त यहाँको यस्तो व्यक्तित्व।
तर न न न म तर मलाई आज पनि के लाग्छ भने आज पनि त्यो सम्भावना छ। म पुरा आत्मविश्वासका साथ आज पनि तपाईँसँग के भन्न सक्छु कि म अझ पनि सुधारको सम्भावना छ, अझ पनि विश्वविद्यालय सुधार्न सकिन्छ, नेपालको पोलिटिक्स सुधार्न सकिन्छ, जुन पार्टीमा म छु नेपाली काङ्ग्रेस पार्टीलाई सुधार्न सकिन्छ र यसका माध्यमले समग्र देशलाई उन्नतिको मार्गमा, समृद्धिको मार्गमा तपाईँले सोचेको जस्तो विश्वविद्यालय कस्तो हुने, यहाँको पोलिटिक्स कस्तो हुने, यहाँको माध्यमिक शिक्षा कस्तो हुने, यहाँको प्राथमिक शिक्षा कस्तो हुने, विद्यालय शिक्षा कस्तो हुने र समग्र नेपालको चाहिँ जनताको अवस्था के हुने भन्ने जो कल्पना छ त्यसलाई साकार गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म चाहिँ आत्मविश्वास होइन कि म पुरा पुरा यसमा चाहिँ दम्बका साथ विश्वास राखेर भन्न सक्छु।
यो तपाईँले 2079 साउन 30 गते नेपालको एउटा मूलधारको पत्रिकामा, राष्ट्रिय स्तरको पत्रिकामा लेख्नु भएको थियो। त्यो एउटा लाइन सम्झ्यौँ, यहाँलाई सम्झाउँ है। विश्वविद्यालय देशको मस्तिष्क हो। देशको मस्तिष्क बिग्रनु भनेको देश पक्षघातको शिकार बन्नु हो भनेर भन्नुभएको थियो। र हामी चर्चा गर्दैछौँ र स्वीकार गर्दैछौँ, आजका दिनमा पनि नेपालको विश्वविद्यालय मस्तिष्क छेद विच्छेद भएको अवस्था छ। यहाँले भनेकै कुरालाई मान्ने हो भने आज देश पक्षघात विहीन अवस्थामा पुगेको छ। कसरी लिनुहुन्छ यसलाई?
यसका नराम्रा पक्षको बारेमा धेरै कुरा नगरौँ, किनकि नेगेटिभिटीमा मात्रै दिमाग जान्छ। यसको सुधारको विषय नै हो, जति गर्नु पर्थ्यो त्यति गर्न नसकेको सत्य हो। यसलाई अब चाहिँ थप परिष्कृत गरेर मैले भने जिम्मेवारी अनुसारको काम गर्ने कुरा नै हो। हामीले स्टार्ट गरेका छौँ, केही नभए पनि थोरै भए पनि मैले राखेको माग पुर्याउँदाखेरि म खुसी नै के छु कि खुल्ला प्रतिस्पर्धाबाट विश्वविद्यालय पदाधिकारीको नियुक्ति हुनुपर्छ भन्ने माग उठाउँदै गर्दाखेरि बडो कस्तो कस्तो लागिरहेको थियो, तर पुरा त भएको छैन। भनेको विश्वविद्यालय पदाधिकारी भनेको त सहायक क्याम्पस टिमसम्म पनि आउँदो रहेछ, होइन? टोटल पुरा नभए पनि कम्तीमा चाहिँ यसमा कर्मकाण्डी जस्तो देखिए पनि खुल्ला प्रतिस्पर्धाबाट विश्वविद्यालयका भिसीहरूको भ्याकेन्सीहरू नियुक्ति हुने प्रक्रिया गरे
कर्मकाण्डी भन्ने विषयमा दुई मत छैन,
अलिकति त्यस्तो लाग्छ, पुरै नभनौँ म त्यसका प्रति पनि त्यो पनि राम्रो हुनसक्छ। स्टार्ट यदि कमिटमेन्ट छ भिसी सरहरूमा भनेपछि राम्रो हुनसक्छ, मलाई त्यसो विश्वास छ। म चाहिँ त्यसमा पनि गएन, म राम्रो होला, राम्रो हुन्छ। र बाँकी कुरा मलाई याद छ, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य हुने बेला सर्टिफिकेट ढिलो राखेर विद्यार्थीलाई पढ्नका लागि लोन दिनुपर्छ भन्ने उठाउने पहिलो व्यक्ति नै म हो। सरकारले त्यसलाई स्वीकार गर्यो, एक्सेप्ट गर्यो, पुरा कार्यान्वयन भएको छैन, सबै विद्यार्थीले पाएका छैनन्, तर स्टार्ट भएको छ, कमिटमेन्ट भएको छ, कबुल भएको छ, त्यो बडो खुसी लाग्छ। म आफै हो 20% भन्दा बढी बजेट शिक्षाका लागि एलोकेसन हुनुपर्छ, छुट्याउनुपर्छ भनेर त्यसको लिडरसिप गएर म पार्टीका सबै नेताहरूमा, सबै पार्टीका पुग्दाखेरि नेताहरूले एक्सेप्ट गरेका थिए। मलाई लाग्छ योभन्दा अगाडिकै सबैको घोषणापत्र हेर्नुभयो भने 20% भन्दा बढी बजेट छुट्याइनुपर्छ, न छुट्याएको छैन।
तर अघिल्लो वर्षको आर्थिक वर्षमा जम्मा 10% मात्रै नेपालको शिक्षामा बजेट छुट्टिएको छ।
म यस मैले भनेन नि, उनीहरूको घोषणापत्रले चाहिँ त्यो कबुल गरेको छ, त्यो ठुलो कुरा। त्यसलाई पनि मैले स्टार्ट त भयो, स्टार्ट त भइरहेछ। त्यो पनि ओपन युनिभर्सिटीको कन्सेप्ट नै थिएन, दूर शिक्षा भनेर एक दुईवटा कलेजहरूले सरहरूले चलाइराख्नु भएको थियो।
आज खुला विश्वविद्यालयमा सयौं विद्यार्थी पढिराखेका छन्।
खुल्ला विश्वविद्यालयको पहिलो मेरो नेपाल विद्यार्थी सङ्घको अध्यक्ष लड्नुभन्दा अगाडि 5 वर्ष अगाडि नै मैले विद्यार्थी सङ्गठनभित्र के एउटा इन्ट्री गराएँ कि विद्यार्थीको अध्यक्ष हुँदै गर्दाखेरि केही एजुकेसनल सिस्टमका पनि केही मागहरू, केही घोषणाहरू हुनुपर्छ, केही कबुलहरू हुनुपर्छ भन्दाखेरि मैले यहाँ चाहिँ अहिले विश्वविद्यालयहरूमध्ये ओपन युनिभर्सिटी, खुला विश्वविद्यालय पनि स्थापना गर्नुपर्छ। यद्यपि बेलायतबाट स्टार्ट भएको व्यवस्था हो, मैले कुरा राखेँ, त्यो कार्यान्वयन भएको छ। मैले त थप कुरा राखेको थिएँ इन्टर्नसिपका लागि, जो पहिले राबिसी भन्ने पहिले नै 36 सालमा जो बहुदलमा बढी विद्यार्थी लागे भनेर जो बन्द भएको छ त्यसलाई स्टार्ट गर्नुपर्छ, त्यसले भूगोल चिन्ने मौका पाउँछ। अहिलेका थुप्रै नेताहरू त्यति बेलाको नेपालमा कोही जुम्ला, कोही बझाङ, कोही सप्तरी, कोही मतलब देशभरि माटो पनि चिन्ने र त्यसको देशको अवस्था पनि चिन्ने भएको त्यसलाई पनि स्टार्ट गर्नुपर्छ भन्ने मेरो आफ्नो कुरा थियो। थुप्रै कुरा म त निःशुल्क शिक्षासँगै
अहिले त संविधानले व्यवस्था गरेका छ नेपालको निशुल्क शिक्षा माध्यमिक शिक्षासम्म,
म माध्यमिक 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 माध्यमिक, तर त्यो कार्यान्वयन भएको छैन। इन्ट्रेस्टिङ कुरा त्यही हो।
अपाङ्ग भएका विद्यार्थी, पिछडिएका विद्यार्थीलाई उच्च शिक्षा समेत निशुल्क भनेर संविधानमा शिक्षाको हकमा लेखेका छ।
मैले यसलाई अनुरोध गर्दै गर्दाखेरि लामो समयदेखि र मैले 14औं महाधिवेशनमा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य लड्दै गर्दाखेरि पनि मैले घोषणा आफ्नो घोषणामा लेखेको छु, 14 बुँदामा छ मेरो, निःशुल्क स्वास्थ्य शिक्षासँगै व्यवस्थित यातायात, सञ्चार र उद्यमशीलता सहितको रोजगार नेपाली कङ्ग्रेसको सरकार जनताको अधिकार। निःशुल्क स्वास्थ्य शिक्षासँगै व्यवस्थित यातायात र सञ्चार सँगै उद्यमशीलता सहितको रोजगार जनताको अधिकार नेपाली काङ्ग्रेसको सरकार। शिक्षा र स्वास्थ्यलाई तपाईँले अहिले जति भ्रष्टाचार, जति यस्ता स्क्यान्डलहरू आइरहेका छन्, सहकारीमा आउलान्, ब्याङ्कमा आउलान्, अरू अरू योजनामा आउलान्, ओम्नीमा आउलान्, गिरिबन्धुमा आउलान्, वाइट बडीमा आउलान्, जति आएका छन् नि, टेरामेक्समा आउलान्, जति आएका छन् ती सबै आउने भनेको चाहिँ लोभानी पापानीबाट। त्यसको स्टार्ट भनेको शिक्षा र स्वास्थ्य। मेरो छोराले भोलि डाक्टर पढ्यो भने 1 करोड पैसा चाहिन्छ, म कहाँबाट पैसा ल्याउँछु?
आधारभूत तत्त्वहरू हुन् भन्ने यहाँको बुझाइ शिक्षा र स्वास्थ्य।
म कहाँबाट, म भन्दैछु कहाँबाट ल्याउँला? म बिरामी परेँ, मेरो परिवारको कोही मान्छे बिरामी भयो, पैसा त 20-30 लाख रुपियाँ खर्च गर्नुपर्छ, अनि मेरो उपचार कसले गर्छ? म त मरिहाल्छु नि। यसका लागि त मैले जम्मा गर्नु पऱ्यो नि।
यो आज एउटा दर्शकहरूले, कोही विद्यार्थीहरूले यो श्रृङ्खला हेर्दै गर्दाखेरि पनि यहाँले जुन हिसाबले व्यक्तिगत रूपमा विद्यार्थी सङ्गठनको नेतृत्व गर्दै गर्दा मैले यो यो प्रयास गरेँ भनेर भन्नुभयो नि, यो आफैमा सम्मानजनक छन्, हामीले सम्मान गर्नुपर्छ यहाँका यी प्रयासहरूलाई। तर बाहिर आम सञ्चार माध्यममा यो नेवी सङ्घको मात्रै कुरा होइन, यहाँ दर्जन विद्यार्थी सङ्गठनहरू छन् विभिन्न राजनीतिक दलसँग आबद्ध। विश्वविद्यालयका उपकुलपतिलाई कुटे, कालो मसौदाले, उपप्राध्यापकलाई चाहिँ हातखुट्टा भाँचे, विश्वविद्यालय बन्द गरे, पदाधिकारीको तालाबन्दी गरिदिए, यी कुराले बढी प्रश्रय पाउँछ क्या सञ्चार माध्यममा। कतिको जानकार हुनुहुन्छ?
जानकार छु, त्यो मेरो समाजको समस्या हो, तपाईँको मिडियाको समस्या हो, मेरो राजनीतिको समस्या हो, अर्काको वकालतको समस्या हो, उसको अर्को प्रोफेसनको समस्या हो। आज केन्द्रबिन्दु बन्नुपर्ने विषय जब तपाईँ बनाउनुहुन्न, मैले भने नि शिक्षा र स्वास्थ्य जति विषय प्राथमिकता पाउनु पर्थ्यो। बिहान म विश्वविद्यालयको तपाईँले यहाँ बोलाउँछु भन्दाखेरि मैले दुईजना भिसी सरसँग कुरा गर्दै थिएँ बिहान, त्यहीँबाट यता आएको, त्यही बेला अलिकति 10-15 मिनट ढिलो भयो।
भिसी सरको
सर मैले के हो त यो अहिले सुधार्नुपर्ने? उहाँहरूले के भन्दै हुनुहुन्थ्यो कि 46 सालभन्दा 61-62सम्म शिक्षामा आमूल परिवर्तनका केही प्राथमिकताहरू तोकिएका हुन् त केही काम भएको हो नभएको होइन। तर 62-63 सालपछि नेपालको शिक्षामा खासै न कुनै बहस भएका छन्, न कुनै अन्तर्क्रिया भएका छन् र यसलाई कहाँ कुन ठाउँमा लैजाने भन्ने कुनै विषय प्रसङ्ग नगरिकन यो चाहिँ एकदम बडो जोरले कुन कहाँ कहाँ जाने हो यसको कुनै लय र दिशा नै पत्ता नलागिकन जाँदैछ भन्दै हुनुहुन्थ्यो। किन मैले अगाडि जोड्नुपर्नेको विषय के हो कि शिक्षालाई तपाईँले निःशुल्क भनेको कस्तो कि कसैले कसैले त पे त गर्नै पर्छ, जोसँग छ त्यसले दिने, जोसँग पैसा छैन त्यसले फ्री पढ्ने। म फिनल्यान्डको मैले मन्टेसोरीको अध्ययन गरिरहेको छु, संसारमा सबभन्दा राम्रो मन्टेसोरी हुँदो रहेछ। अनि स्विडेनको सामाजिक सुरक्षा सोसल सेक्युरिटीको अध्ययन गरेको छु। युरोपियन म चाहिँ पुरै संसारका सबै अक्सफोर्डदेखि क्याम्ब्रिज युनिभर्सिटीहरूमा पनि यसो गयो भने जाने मन लाग्छ। अस्ट्रेलियाको क्विन्सल्यान्ड युनिभर्सिटी म गएँ, म भारत पनि गएँ भनेपछि या त बिएचयु गयो भने, बनारस गयो भने बिएचयु जान्छु, उता गयो भने दिल्ली जेएनयु युनिभर्सिटीहरू गएर के रहेछ त कुराकानी भन्ने बुझ्छु। तपाईँले शिक्षालाई महँगो बनाइदिनु भयो र शिक्षालाई प्राप्तिको यदि सर्वसुलभताको यदि विषय बनाइदिनु भएन भने त्योभित्र ठुलो खाडल उत्पन्न हुन्छ। त्यसलाई हटाउनुका लागि हामीले चाहिँ कतै न कतै सरकारले चाहिँ यसको व्यवस्थापन गर्नु जरुरी छ। तपाईँ हामीले जस्तै तिर्ने, तपाईँ आजसम्म एनएन टेलिभिजनबाट ल 40,000 रुपियाँ पैसा खाँदै हुनुहुन्छ मन्थली, तपाईँबाट फ्री लिने सरकारले, तपाईँको छोरालाई फ्री नपढाउने, तपाईँको छोरीलाई फ्री नपढाउने।
पैसा लिने।
यो त म त अझ व्यक्तिगत प्रयासमा काम गरिराखेको छु, नेपाल सरकारको कर्मचारीलाई भन्नुहोस् न।
म म म म म म भन्दै थिएँ नि, उदाहरणको लागि भने मैले तपाईँको अर्को यहाँ चाहिँ भर्खरै उता मेकअप गर्ने बहिनीको तलब कति छ? 15,000 छ मानौँ, अथवा 18,000 20,000 होला। तिनको घरको परिवार सबै स्थिति हेर्दाखेरि पुग्दैन त्यो पैसाले, अनि उहाँलाई चाहिँ आधा जति उहाँलाई कम गर्ने।
यहाँको शुल्कको एउटा कुरा, यहाँले विदेशका प्रतिष्ठित विश्वविद्यालय घुम्दै गर्दा, भ्रमण गर्दै गर्दा, अध्ययन अनुसन्धान गर्दै गर्दाखेरि शुल्क एउटा पाटो यहाँले भने जस्तो ठुलो खाडल होला।
म भन्दैछु,
विदेशका विश्वविद्यालय र नेपालका विश्वविद्यालयमा पढाइको जुन गुणस्तरीयता छ नि, त्यसको खाडल कति छ?
म भन्दैछु त, मलाई यो कुरा पार्ट। अब कसैको तपाईँको यहाँको कुनै तपाईँको शुभचिन्तक छ, कसैको कुनै पैसा नै छैन, इन्कम आम्दानीको स्रोत नै छैन भने त्यसको छोराछोरीले फेरि पढ्ने, यस्तो किसिमको बन्दोबस्ती शिक्षाभित्र गर्न सक्यौँ भनेपछि त्यहाँ एक्सेस भयो। म क्वालिटीको कुरा पछि गर्छु, गुणस्तरताको कुरा पछि गर्छु। स्वास्थ्यको पनि, स्वास्थ्यमा धेरै ठुलो समस्या छैन। स्वास्थ्यमा हामीले स्वास्थ्य बिमालाई अहिले पनि अपाङ्ग कति गरिबहरूलाई कति कतिलाई हामीले छुट गर्न सक्यौँ भने फ्री बिमा गरिदिने। बाँकी कुरा चाहिँ हामीले चाहिँ स्वास्थ्य बिमामा सबैलाई लग्न सक्यौँ भनेपछि त्यो पनि उपचारको समस्या छैन। यसलाई इम्प्लिमेन्ट गर्ने कुरा मात्रै हो। यहाँले भनेको क्वालिटीको विषय जो छ, गुणस्तरताको जो विषय जो छ, संसारमा त विश्वविद्यालय शिक्षामा इन्ट्री गर्ने विद्यार्थी नै कम हुन्छन् धेरै, नेपालको हाम्रो जस्तो छैन। तलै तल चाहिँ मान्छेका लागि चाहिने जुन शिक्षा पढेको छ त्यसबाट जीवन निर्वाह भइहाल्छ। मान्छेलाई विश्वविद्यालय त अनुसन्धानात्मक, त्यो त विज्ञहरू, त्यो त एक्सपर्टहरू जन्माउने ठाउँ भएको हुनाले त्यहाँ सीमित मान्छे मात्रै त्यहाँ पुग्ने र त्यो शिक्षालाई व्यवस्थित र अलिकति गुणस्तरीय किसिमको बनाउने भन्ने कुरा हो।
एउटा सीमित व्यक्तिहरू मात्रै पुग्छन्।
त्यो भित्र चाहिँ हामी प्रवेश गर्न सकेका छैनौँ र विश्वविद्यालयलाई अनुसन्धानको एउटा ठुलो संस्थाका रूपमा बनाउनुपर्छ भन्ने माग, कुरा, बहस उठेको छ, अझै कार्यान्वयन हुन सकेका छैन यो होला। किनकि नत्र त यहीँ इन्डियामै पनि भारतकै पनि कुरा गर्ने हो भने सरकारलाई पोलिसी सप्लाई गर्ने भनेको त विश्वविद्यालयले हो। मैले पुल्चोक विश्वविद्यालयको उदाहरण दिउँ। पुल्चोक विश्वविद्यालयमा रिसर्च हुन्छ,
त्रिभुवन विश्वविद्यालय
त्रिभुवन विश्वविद्यालयको पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानमा तपाईँको चाहिँ पढाइ भयो, अब विद्यार्थी प्र्याक्टिकलमा जानुपर्ने भयो।
इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पस,
पुल्चोक इन्जिनियरिङ संस्थानको विद्यार्थीले त्यहीँनिर अगाडि कलभर्ट भत्किएको हुन्छ, सानो पुल टुट्या हुन्छ, पानी बिग्रिएको होला, त्यहाँ उसलाई अनुसन्धानका लागि पठाइँदैन। रिसर्च ओरिएन्टेड नै बनाएनौँ हामीले।
यहाँले अनुसन्धानको कुरा उठाइहाल्नुभयो। कतिपय प्राध्यापकहरूसँग मैले कुरा गर्दाखेरि अथवा विश्वविद्यालयका उपकुलपतिहरूसँग यही श्रृङ्खलामा कुरा गर्दा नेपालका कतिपय प्राध्यापकहरू एउटा लामो समयको सङ्घर्षले सेता जुवा फुल्दाखेरि, सेतो कपाल फुल्दाखेरि प्राध्यापक भन्ने उपाधि पाउनुभयो, लडेर भिडेर राजनीतिक पहुँचमा केहीले, सबैको कुरा भएको छैन यसमा। यो अनुसन्धान जुन R&D भन्छौँ नि हामी विश्वविद्यालयमा, त्यो थाहा छैन भनेर भन्नुहुन्छ।
रिसर्च विङ्स चाहिँ समस्याग्रस्त, मैले भने नि त कोभिडमा संसारका युनिभर्सिटीहरूले नयाँ रिसर्च गरे, हाम्रो युनिभर्सिटी एकातिर मैले सोधेँ सरहरूलाई, सोध्नु पनि सोधेँ, बजेट पनि थिएन, अगाडि पनि बढेन भन्नुभयो।
यो त ठुलो दुर्भाग्य हो नि,
एनिवे, त्यस कारणले विश्वविद्यालयलाई अनुसन्धानको केन्द्रबिन्दु बनाउने कुरा, यसलाई गभर्मेन्टका लागि पोलिसीहरू सप्लाई गर्ने एउटा इन्स्टिट्युट बनाउनु पर्ने छ, त्यो हाम्रोमा हुन सकेका छैन। त्यो बनाउने प्रक्रिया अगाडि बढाइनुपर्छ। अब यहाँ त कस्तो भयो कि विश्वविद्यालय अलग छन्, जनता अलग छन्, राजनीतिक दल अलग छन्, तिनटैको समन्वय हुनुपर्ने हो। जनता र राजनीतिक दलको बडो सामिप्य घनिष्ठ सम्बन्ध हुनुपर्ने हो। अनि विश्वविद्यालयले सप्लाई गरेको चाहिँ जो पोलिसी छ, नीति छ, त्यसलाई राज्यले कार्यान्वयन गर्नुपर्ने हो। यस्तो त्रिङ्गुलरमा अलग अलग बाटोतिर गइरहेछन्, यसलाई एक ठाउँमा ल्याउनुपर्छ। यो ल्याउने कुरा एउटा कुरा भयो। म अर्को कुरा गर्दै थिएँ, अगाडि मैले यसो हेर्दै थिएँ, दिगो विकास लक्ष्य एसडिजी कार्यान्वयन गर्नका लागि 2030 भित्रै हाम्रो कमिटमेन्ट रहेछ। अब त्यसका लागि कार्यान्वयन गर्नका लागि कति बजेट चाहिँदो रहेछ? 18 अरब अमेरिकन डलर पर इयर हामीलाई बजेट चाहियो
पूर्ण रूपमा कार्यान्वयन गर्न।
गर्नका लागि। हामीसँग त्यसको कुनै आधार तय त्यत्रो ठुलो बजेट हुने हाम्रो आधार तय भइसकेको छैन। अनि त्यो भित्र नै हामीले शिक्षालाई राख्यौँ भनेपछि 20% अन्तर्राष्ट्रिय जसले जसले शिक्षामा तरक्की मारेका देशहरू छन्, शिक्षामा फड्को मारेका देशहरू छन्, तिनीहरूले 20% भन्दा बढी बजेट शिक्षामा विनियोजन गरेर शिक्षालाई एउटा स्तरमा एउटा मेन्टेन गरेका छन्, एउटा स्तरमा पुर्याएका छन्।
यो बजेटकै कुरा गर्दाखेरि यो असाध्यै राम्रो प्रसङ्ग ल्याउनु भयो। यहाँकै पार्टीका विद्वान, उहाँ विदेशबाट समेत पढेको मान्छे, अर्थशास्त्रमा राम्रो जानकार भएको मान्छे, पटक पटक अर्थमन्त्री बन्नु भएको छ। तपाईँहरूले दबाब दिनुहुन्न? उहाँहरू जानकार हुनुहुन्न यो विषयमा?
हामीले दिएको दबाब, म विद्यार्थीकालमा भन्दैछु, हामीले दिएको दबाबलाई सबै राजनीतिक दलहरूका घोषणापत्रले कबुल गरेका छ। हेर्नुभयो भने ठ्याक्कै पाउनुहुन्छ, 20% बढी बजेट छुट्याउने भनेर कबुल गरेको छ। इम्प्लिमेन्टको समस्या हो। मैले अगाडि नै यहाँलाई के भने, गान्धीले ब्याक गरेको पत्रमा आफ्नो जिम्मेवारी अनुसारको कार्य सम्पादन हुन सकेन भनेपछि समस्या आउँछ।
कसको जिम्मेवारी हो कार्य सम्पादन गर्ने, कार्यान्वयन गर्ने?
मैले भने त सरकार, सरकारको मन्त्री जसको जिम्मेवारी छ उसले त्यही तहतको काम गर्नु पर्यो। अब
पटक पटक तपाईँको पार्टी सरकारमा छ, सरकारको जिम्मेवार प्रधानमन्त्रीदेखि लिएर जिम्मेवार मन्त्रालयमा छ, तपाईँहरू प्रभावशाली नेताहरू हुनुहुन्छ, पृष्ठभूमि असाध्यै राम्रो छ, गौरवशाली पृष्ठभूमि।
मैले यहाँलाई भने त 46 सालदेखि 61-62सम्मको शिक्षाको स्तर, शिक्षाभित्रको भएको परिवर्तन बडो लोभ लाग्दो छ। आजै पनि हेर्नुभयो भने अहिले पनि बढेकै छ, 85% साक्षरता त कायम भएको छ।
एकछिन जान्छ।
यो बिचमा काम नभएको भए 54 वर्ष एभरेज उमेरलाई 71 भन्दा बढ्न थालेको छ। शिक्षाकै बारेमा कुरा गर्ने हो भने 46 सालमा इन्जिनियर डक्टरहरू 500-600को हाराहारीमा मात्रै थिए। अहिले तपाईँको लाखको रेन्जमा नियर अबाउट पुग्ने अवस्था छ। नभएको होइन। विश्वविद्यालय एउटा थियो, पञ्चायतकालमा संस्कृत विश्वविद्यालय दोस्रो भयो,
अहिले 1.5 दर्जन पुगेका छन्।
तर आज 13 विश्वविद्यालयभन्दा बढी विश्वविद्यालय। तर यसको अब क्वालिटी कन्ट्रोल गर्ने, यसलाई रिसर्च ओरिएन्टेड बनाउने, यसलाई साँच्चीकै विश्वविद्यालय जेका लागि निर्माण हुने हुन् संसारमा, त्यस अनुसारको विश्वविद्यालय बनाउनुको चाहिँ जरुर छ।
अहिले यहाँले जुन जरुरको कुरा गर्नुभयो, नेपालमा धेरै पटकदेखि उठिराखेको कुरा, विश्वविद्यालय विदेशमा पढेको, प्रतिष्ठित विश्वविद्यालयमा पढेको अहिलेको नयाँ पुस्ता मन्त्रालयको नेतृत्वमा पुग्यो भने शिक्षामा आमूल परिवर्तन हुन्छ भन्ने आम मान्छेको अपेक्षा हो नि। त्यसमा तपाईँको पनि अपेक्षा, मेरो पनि अपेक्षा, आम मान्छेहरूको अपेक्षा। अहिले नेपालको शिक्षा मन्त्री हामीले अपेक्षा गरे जस्तो व्यक्ति हुनुहुन्छ, उहाँबाट यो आमूल परिवर्तन कति सम्भव देख्नुहुन्छ?
अब धेरै कमेन्ट मैले गरिनँ। एकजना युवा विदेशबाट पढेर विदेशमै बसेर यहाँ पोलिटिकल क्याम्पेनिङमा आएर यतै राजनीतितिर लाग्नुभयो। उहाँको व्यक्तिगत जीवनका बारेमा मलाई धेरै भन्नु छैन, तर उहाँले उठाएका विषयहरू मैले भन्दैछु, होइन उहाँ नो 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 म भन्दैछु, हाम्रो सोसाइटी पनि 3 महिना अगाडि भएको कुराहरू बिर्सिहाल्छ।
विश्वविद्यालयमा राजनीति अन्त्य, विद्यार्थी राजनीति, प्राध्यापक राजनीति, विद्यालयमा राजनीति
सबै कुराहरू लिपिबद्ध तरिकाले उठेका विषय हुन्। मैले भने नि विश्वविद्यालयमा राजनीतिकरणको अन्त गर्ने कुरा अस्ति त कति सम्पन्न भयो कि पाठ्यक्रम नयाँ मन्त्री मिनिस्ट्रीमा आइसकेपछि पाठ्यक्रम र पाठ्यपुस्तकसहित अनलाइनमा पढ्न पाइने भयो भनेर ठुलो स्क्यान्डल भयो, याद छ तपाईँलाई?
धेरै पहिला राखिएको भनेर पछि जानकारी भयो।
म पनि नेपालगञ्जमा थिएँ एउटा कार्यक्रममा, हाम्रै पार्टीको उपसभापति लिएर लौ हेर्नु त भयानकै भयो, के भयो, यस्तो भयो। मैले पनि खासै ध्यान नदिएर रहेछु।
सबै विद्यार्थीले पाउने हार्ड कपी वेबसाइटमा उपलब्ध।
काठमाडौँ आएँ, सुन्नु सुन्नु सुन्नु, काठमाडौँ आएँ, सुन्नु सुन्नु, काठमाडौँ आएँ। काठमाडौँ सरहरूलाई सोद्धाखेरि त 76 सालदेखि स्टार्ट भएको रहेछ। हरेक शैक्षिक सत्रको स्टार्टिङमा त्यो सबै विषय चाहिँ लोड गर्नुपर्ने त्यो बाध्यात्मक अवस्था त्यो भइरहेको।
तपाईँको पार्टीको उपसभापतिलाई समेत जानकार नभएको कुरा अघिल्लो वर्ष राखेकै रहेछ भने पनि कम्तीमा पनि अहिलेको शिक्षा मन्त्रीले सचेत त बनाइदिनु भयो नि।
मैले भने ठिक छ, म त्यसमा गएन। तर खाली कुरा चाहिँ के हो कि मैले अगाडि जो जीवन उपयोगी भने, जीवन उपयोगी भनेको निर्वाहमुखी
सम्भव छ कि छैन अहिलेको शिक्षा मन्त्रीबाट?
रोजगारीका लागि मात्रै होइन कि निर्वाह, जीवन निर्वाह गर्ने जीवन उपयोगी भनेको त्यहाँ मोरालिटीको कुरा पनि आउँछ।
अब उहाँ जुन पार्टीबाट उभिनु भएको छ, आउनु भएको छ, उहाँहरूका सेवा प्रवाहको हिसाबले, नैतिकताका हिसाबले राम्रो गर्नुपर्छ, न्यू मानिस नयाँ जमानामा नयाँ तरिकाले आउनुपर्छ भन्ने नारा लिएर आउनु भएको छ। मैले उहाँहरूले स्वागत गरेँ। उहाँहरूका जतिको मान्छेले देशलाई कन्ट्रिब्युट नै हुन्छ, एकदम कन्ट्रिब्युट हुन्छ। तर एजुकेसन विदेशबाट ल्याए पनि स्वदेशबाट ल्याए पनि समस्या के हुँदो रहेछ कि जब त्यहाँ मोरालिटी भेल्यु बेस तपाईँ चिज हाल्नुहुन्न नि, त्यहाँ समस्या आउँदो रहेछ। अब अहिले उहाँले भन्नुपर्ने कुरा चाहिँ के हो कि सहकारीका यत्रा कुरा उठिरहेछन्, प्रमाणै आइसके, हामी नैतिकताको आधारमा चाहिँ राजनीति मुद्दा लिएर आएका मान्छे, विदेशमा त सामान्य कुनै ट्रेन पनि एक्सिडेन्ट भयो भने रेल मन्त्रीले राजीनामा दिएको उदाहरण पनि छ, काहीँ क्लासमा केही समस्या भयो भने शिक्षा मन्त्रीले राजीनामा दिएको उदाहरण छ। यसकारण अहिले हाम्रो पार्टीका सभापति उपप्रधानमन्त्रीजीले बाटो खोलेर बरु हामीहरू जस्ता मान्छेहरू चलाउँछौँ, को को चलाउँछौँ, र यहाँ राजीनामा दिएर नैतिकता प्रदर्शन गर्नुपर्छ, नैतिकताको आधारमा आएको भन्ने पार्टीको लिडरले अहिले त्यो चाहिँ बोल्नुपर्ने हो, त्यसले त डिस्टर्ब भयो नि त। अब
भर्खर मात्रै संसदमा पूर्ण रूपमा स्पष्टीकरण दिनुभएको छ नि, मैले ठग्या छैन, मैले लुट्या छैन, मैले अपराध गरेका छैन, प्रमाण देखाउनुहोस्, चुनौती दिनुभएको छ। यो काङ्ग्रेस र रासोपाको यो पार्टीगत इगो अथवा व्यक्तिगत इगो, यो
यसबारेमा म धेरै कुरा गएन, यसबारेमा मेरो कुरा यति मात्रै हो। उहाँमाथि सप्रमाण समस्या के हो कि उहाँ जति बेला उपप्रधानमन्त्री हुनुहुन्थेन, गृहमन्त्री हुनुहुँदैन थियो, त्यति बेला उहाँमाथि यो प्रश्न आएको होइन। जब उहाँ गृहमन्त्री बन्नुभयो, छानबिन गर्न अगाडि बढेको निकायकै उहाँ हाकिम बन्नुभयो नि, उहाँ प्रमुख बन्नुभयो नि त, त्यो मन्त्रीको, त्यो मन्त्रालयको लिड पर्सन बन्नुभयो नि त। त्यस कारणले त्यो निर्णय प्रक्रिया प्रभावित हुनसक्छ, हुनु पनि भएको छ। पहिले धेरै कुरा उहाँले यति यहाँबाट अपचलन गरेको, यति पैसा अगाडि गरेको, अडिट रिपोर्टमा साइन गरेको, 1 करोड 80 यसरी लिएको, यसो गरेको धेरै कुराहरू थियो, तर बिचमै त्यो तरोडमरोड भयो। सरकारी वकिलले समेत अभियोजन पत्र दर्ता गर्ने बेला उहाँको नाउँ कितान गरेन, पेट बोलीमा उहाँको संलग्नता छ, यहाँ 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 भनेको छ, तर अभियोजन पत्र दर्ता हुँदैन। सिआइबीले पनि गर्न डराउँछ, आधासम्म काम गर्यो त्यसपछि डरायो। यस कारण उहाँ त्यो मन्त्री भइराख्यो भने निर्णय जो अनुसन्धान प्रक्रिया समस्यामा पर्ने भएका कारणले यो रुल अफ लभित्र पनि पर्छ होइन।
काङ्ग्रेसले प्रधानमन्त्री अफर गरेको व्यक्ति उपप्रधानमन्त्री गृहमन्त्री बन्न कसरी अयोग्य?
कानुनी मलाई लाग्दैन कि कसैले अफर गरेको छ। अफर गरेको भए पनि व्यक्तिगत म नयनसिंह महरले तपाईँलाई प्रधानमन्त्री बन्नका लागि हिँड्नुहोस् अथवा तपाईँ 6 महिना मन्त्री बन्नुहोस् ढकालजी भन्यो भने पनि त्यसमा कुनै दम राख्दैन। एउटा काङ्ग्रेस पार्टी यति ठुलो पार्टीभित्र छलफलको विषय कसैलाई कसैले के आधारमा भन्यो भनेन हामी त्यहाँ गएनौँ। कुरो चाहिँ के हो कि उहाँले चाहिँ निर्णय प्रक्रियामा उहाँको संलग्नता छ, त्यस कारणले उहाँले अनुसन्धान प्रक्रिया सम्पन्न हुन्जेलसम्म समिति बनाउनु, समिति बनुन्जेलसम्म बनिसकेपछि उहाँले चाहिँ त्यसमा सहयोग गर्नुपर्छ भनेको हो। मेरो हिसाबले त्यो पनि होइन। मलाई मेरो कुरा सुन्नुहोस्, मेरो कुरा चाहिँ के हो भनेपछि रवि लामिछानेजीले हिजो संसदको रोस्टमबाट आफूले क्लियरिफाई पनि दिने, आफूले आफ्ना कुरा पनि राख्ने, सँगसँगै नैतिकताको आधारमा राजनीति गरेको स्वतन्त्र पार्टीको एकजना अध्यक्ष भएका कारणले, सभापति भएका कारणले मैले यहीँबाट अनुसन्धान प्रक्रिया पुरा नहुन्जेलसम्म राजीनामा दिएँ भन्ने पनि भन्नु पर्थ्यो उहाँले। त्यो उहाँको पार्टीको लागि किन म न म भन्दैछु न हुँदैन, हुँदै होइन, हुँदै होइन, होइन, होइन।
तपाईहरुको एक सूत्रीय काङ्ग्रेसको माग सत्ताभन्दा बाहिर बस्नु पर्दाको जुन एउटा छ नि,
अर्को कुरा त्यो किन भन्दैछु कि म 101 स्वतन्त्र पार्टीमा त 21 जना सांसद हो, 21 जना सांसद, सबै पार्टीका साथीका सांसदहरू क्यापेबल छन् नि मन्त्रीका लागि। उहाँ जाने बित्तिकै धेरै समस्या पर्दैन, एउटा। दोस्रो कुरा, अब तेस्रो कुरा चाहिँ के हो कि उहाँले उठाएको प्रश्न, हाम्रा महामन्त्रीले उठाएको प्रश्न, हाम्रा पार्टीका त्योभन्दा अगाडि हामीले उठाएको प्रश्न, मैले बारम्बार विगत 10 वर्षपछिदेखि उठाउँदै आएको विषय के हो कि सार्वजनिक पद धारण गरेकाहरू, सुन्नुहोस् है, सार्वजनिक पद धारण गरेकाहरूबाट भएका भ्रष्टाचार, भ्रष्टाचार भनेको भ्रष्ट आचरणका कारणले देशलाई परेको घाटाको छानबिन गरेर उनको सम्पत्तिको पनि त छानबिन त गर्नै पर्यो। भ्रष्ट आचरणका कारणले देशलाई परेको, देशले बेहोर्नु परेको जुन घाटा छ त्यसको समेत सत्य तथ्य पत्ता लाग्नुका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्ने, अझ आउँछ भने लोकपाल विधेयक जस्तै इन्डियाको जस्तै गठन गरेर,
उहाँले त अझ उच्च अन्तर्राष्ट्रिय स्तरको विज्ञ समिति भन्नुभएको छ।
म त्यही त्यसको गठन गरेर जसले गल्ती गरेका छन्, गल्ती गर्ने मान्छे पार्टीको बा यसरी सम्बोधन हुँदैन, दाई यसरी सम्बोधन, किनकि गल्ती गर्ने मान्छे हरेक मान्छे कसुरदार हो, कसुरदारलाई छानबिनको दायरामा ल्याउने र कारबाहीका लागि अगाडि बढाउने भन्ने कुरा हो।
उहाँले त हिजो भन्दा भन्दै संसदमा त्रिचन्द्र क्याम्पसको घोटाला यहाँले सुन्नुभयो होला पक्कै। विद्यार्थी कालमा उहाँले नाम लिनु भएन, कुनै एकजना व्यक्ति जो अहिले कुनै प्रभावशाली पार्टीको, सबैभन्दा ठुलो पार्टीको प्रभावशाली नेता क्याम्पसमा विद्यार्थी राजनीति गर्दा यति घोटाला भएको थियो, त्यसको समेत संसदीय छानबिन समिति बन्नुपर्छ, छानबिन हुनुपर्छ भन्नुभएको थियो।
त्यसको उत्तर स्वयं हिजो पार्टीको महामन्त्रीजीले राखेको पत्रकार सम्मेलनमा दिइसक्नु भएको छ। सबै कुरा गरौँ,
मैले यहाँनिर जोड्न खोजेको, हामी फेरि मूलधारको राजनीतिमा आउँला, त्योभन्दा पहिला विश्वविद्यालयमा विद्यार्थी राजनीतिले, विद्यार्थी नेताहरूले यो आर्थिक चलखेल ठुलो गर्छन् भन्ने कुरामा सत्यता हो, तपाईँ साक्षी हुनुहुन्छ।
तर स्टार्ट गरौँ। मान्छे अनुसार नेपालका प्रधानमन्त्रीलाई पनि प्रश्न गर्न सक्नुहुन्छ, तर त्यहीँनिर कृष्णप्रसाद भट्टराई दुई दुईचोटि प्रधानमन्त्री भएको व्यक्ति एउटा छाता र सुराई लिएर प्रधानमन्त्री कार्यालयबाट बालुवाटारबाट बाहिर जाँदै गर्दाखेरिको दृश्य त लोभ लाग्दो पनि त थियो नि। त्यस कारणले व्यक्तिको आचरण, उसको शैली, उसको आफ्नो मनोवृत्ति अनुसारको होला।
व्यक्तिगत हिसाबले यसलाई अन्यथा नलिदिनु होला, यो एउटा कुनै विद्यार्थी सङ्गठन विशेष होइन, आम विद्यार्थी सङ्गठनको नेतृत्व गर्ने जो राजनीति नेतृत्व छ नि, विद्यार्थी सङ्गठनको नेतृत्वकर्ता पूर्णकालीन रूपमा विश्वविद्यालयमा राजनीति गरेका छ विद्यालय बेलादेखि नै लामो समयसम्म। अब हाम्रो त यहाँ धेरै उमेर पुग्दा पनि युवा राजनीतिज्ञ भन्ने चलन छ नि, युवा नेता भन्ने। राजनीति गर्नलाई, पूर्णकालीन रूपमा राजनीति गर्नलाई आर्थिक उपादेयता कहाँबाट उ गर्छ? अझ कतिपय विद्यार्थी नेताले त ठुलो सम्पत्ति जोड्छन्, के गर्छन्, घर बनाउँछन्, गाडी चढ्छन्, अनेक कुरा छ नि।
म बडो इन्ट्रेस्टिङ कुरा भन्नुभएको छ, इन्ट्रेस्टिङ कुरा भन्नुभएको छ, इन्ट्रेस्टिङ कुरा भन्नुभएको छ। मैले पार्टीभित्र मानिसको उसको आर्थिक हैसियत के हो त्यसको पनि पार्टीले एउटा मेकानिजम बनाउनु पर्छ भनेर महासमिति होइन कि मैले अघिल्लो पटक महाधिवेशन 14औं महाधिवेशनमा एजेन्डा उठाएको छु। अर्कोतर्फ यहाँलाई मैले के भने भनेपछि मैले के कुरा उठाएको छु भन्नुहुन्छ भने हामी क्रियाशील दिएको अहिले त हरेक वर्ष हो नि त, 4 वर्षमा हामी सदस्यता रिन्यू गर्थ्यौँ। मैले नयाँ नेपाली काङ्ग्रेस पार्टीको कसैले क्रियाशील लिएकै दिन उसको यतातिरको कलममा चाहिँ उसको सम्पत्ति विवरण पनि भरिनुपर्छ र हरेक रिन्यू हुने बेलामा उसले कति घाटा गर्यो, कति उसको पैसा लस भयो, कति उसले कमायो र कहाँबाट कमायो उसको भेरिफाई हुनुपर्छ। त्यो पार्टीले त्यो मेकानिजम बनाउनु पर्छ भनेर म लडेछु।
कुनै पनि पार्टीले अहिलेसम्म बनाउन सकेका छैनन्, कार्यान्वयनमा छैन।
त्यसमा अर्थमन्त्री रामशरण महत दाई पनि त्यति बेलाको योभन्दा अगाडिको महासमितिको बैठकमा मैले लिखित पेस गरेको रामशरण दाईको अब यो जम्मै कुरा सम्भव छ कि छैन हेरौँ भनेर उहाँको उत्तर थियो। त्यति बेलाको कुरा भन्दैछु म।
एउटा आम विद्यार्थी जुन किर्तिपुरमा 1500 रुपियाँ डेरा भाडा तिरेर बस्ने विद्यार्थी, उसको आदर्श पुरुष, उसले विचार मान्ने, सिद्धान्त मान्ने, त्यो दलको सङ्गठनको विद्यार्थी नेता, उसको जुन जीवनशैली छ नि,
त्यसलाई मैले व्यवस्थित गर्छु। म नेपी सङ्घको अध्यक्ष भइसकेपछि इन्ट्रेस्टिङ छ, 32 वर्षको उमेर हद नेवी सङ्घको आफ्नो सङ्गठनभित्र लगाएँ, त्यो पास गराएँ, त्यो कार्यान्वयन गराएँ, वैधानिक रूपले कार्यान्वयन गराएँ।
मैले जीवनशैलीको कुरा गरेको सर,
म भन्दैछु अब तपाईँलाई भन्दैछु, 32 वर्ष 28 वर्ष स्वतन्त्र विद्यार्थी युनियनभित्र राखेँ, 28 वर्षभन्दा माथिको चाहिँ सोभियुमा लड्न नपाउने बनाए। त्यो किन बनाए भन्नुहुन्छ भने त्यतिसम्म त घरबाट आमा बाले पैसा उसै त 25 वर्षमै सकिन्छ, मास्टरसम्म करिब 25-26 वर्षमै सकिहाल्छ। तर ल अलिकति बढ्यो भने घरबाट आमा बाले, दाइ भाइले, भाउजूले दिएको पैसाले विद्यार्थी पढिरहेको हुन्छ, उसलाई धेरै आवश्यकता हुँदैनन्। जब उमेर बढ्दै जान्छ, मै 42 वर्षमा नेवी सङ्घको अध्यक्ष भएँ।
होइन आजका दिनमा विद्यार्थी नेताहरूको जीवनशैली हेर्नुहोस् त, आम्दानीको स्रोत के?
म भन्दैछु अलिकति म यहाँलाई भन्दैछु न, म तपाईँलाई भन्दैछु। अब त्यो आम्दानी पनि किन गर्नु पर्यो कि अब म चाहिँ 30-32 वर्षको भएँ, 33 वर्षमा बिहे गर्नु पर्यो, 35 वर्षमा छोरी जन्मिन्, त्यसपछि एउटा घर चाहियो, अनि गाडी पनि चाहियो। विद्यार्थीको नेता छँदैछ। अनि उहिले विद्यार्थीको लागि चाहिने आन्दोलनभन्दा, विद्यार्थीका वर्गीय समस्याभन्दा, शिक्षाका वर्गीय समस्याभन्दा उसले आफ्ना समस्यालाई प्राथमिकता दिएर एजेन्डा उठाएर मुभमेन्ट भयो, आन्दोलन भयो, कम्प्रोमाइज विश्वविद्यालयसँग, शिक्षा मन्त्रालयसँग, नेपाल सरकारसँग नाजायज कम्प्रोमाइज गरेर ऊ चाहिँ अगाडि बढ्ने भयो।
विद्यार्थी नेताहरूले गर्छन्,
त्यो तरिका मैले जम्मै होइन भने नि त all glitters are not gold, not gold भन्छ, चम्किने खालका जम्मै वस्तुहरू धातु होइनन् क्या, सबै मान्छे सबै धातु होइन नि त।
बार्गेनिङ गर्न मायुर हुन्छन् विद्यार्थी नेता भन्छन्,
मैले व्यक्तिगत उसको व्यक्तिको आफ्नो चरित्र अनुसार पनि ऊ त्यस्तो होला, तर यस्तो छाप पनि हुन सक्ने भएका कारणले त्यसलाई मैले आफ्नै प्रस्तावमा विश्वविद्यालयको कार्यकारीलाई निवेदन दिएर अनुरोध गरेर त्यहाँ पुगिसकेपछि अहिले यसको समाधानको उपाय भनेको के हो कि कम उमेर समूहभित्र विद्यार्थी राजनीति भएका कारणले अहिले त्यति चलखेल गरिराख्नुपर्ने जरुरत छैन, उनीहरू घरकै पैसाले पनि चलिरहेका छन्। तर पनि यसका बावजुद पनि फास्टफुड यस्ता हुने यस्ता गलत प्रवृत्ति यस्ता घटनाहरूलाई हामीले नियन्त्रणमा लिनुपर्छ। त्यो तपाईँको पनि जिम्मा हो, मेरो पनि जिम्मेवारी हो।
विश्वविद्यालयमा शिक्षाको गुणस्तरीयता भन्दा पनि यही आर्थिक चलखेलको लागि भागबन्डा मिलाउने, चलखेल गर्ने, बार्गेनिङ गर्ने त्यो आजका दिनमा पनि छ।
तपाईँले हाम्रो समाज बुझ्नु भएको छ, म यहाँले तपाईँले हाम्रो समाज बुझ्नु भएको छ, बार्गेनिङ गर्ने, पैसा कमाउने, गलत तरिकाले आम्दानी गर्ने जम्मै कुरा होला, तर सबैमा त होइन नि त, फेरि सबै त्यस्ता होइन नि त।
छ कि छैन? तपाईँले यो सत्यता स्वीकार गर्ने कि नगर्ने? सर, हामी यो श्रृङ्खलाको अन्तिममा छौँ। तपाईँले एउटा सङ्गीन आरोप लगाउनु भएको छ, सरकारमा संलग्न श्वेत अपराधी भनेर भन्नुभएको छ नि। सत्ता पक्षका नेता मन्त्री यो श्वेत अपराधी भनेर कसलाई भन्नुभएको छ, यहाँ आफै जानकार हुनुहुन्छ। अहिले काङ्ग्रेसले सदन पनि अवरोध गरिराखेको छ, सडकमा एक हिसाबले तपाईँले नेतृत्व गरिराख्नु भएको छ विद्यार्थी सङ्गठनलाई। सदन सडक समाधान चाहिँ के हो, छोटोमा बताइदिनुहोस्।
श्वेत अपराधी भनेको मैले चाहिँ लाउँदाखेरि सुकिलो श्वेत वस्त्र लगाउने,
सङ्गीन आरोप हो नि यो, अपराधी भनिदिनु भएको छ,
श्वेत वस्त्र लगाउने, हेर्दाखेरि त पुजारी नै हो कि जस्तो लाग्ने, तर त्यो भित्रको भित्री चरित्र हेर्दाखेरि कुरूप देखिने लिडरसिपहरू सरकारमा छन्।
यो आरोप कसलाई?
म भन्दैछु सरकारमा छन्। सहकारीको घटनादेखि लिएर थुप्रै घटनाहरू अरू मन्त्रीका पनि आउँदैछन्। मैले बुझेअनुसार भूमि सुधार मन्त्री संलग्न दुईटा सहकारीको पनि टाँट पल्टिसक्यो भन्ने सुनेको छु। उहाँ कतै आफ्नो चाहिँ व्यक्तिगत कामले केही अलिकति घरमा झुटो परेका कारणले उहाँ उता हुनुहुन्छ। भनेपछि सरकारमा संलग्नहरू जसरी नेपालका प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूले सुशासनका लागि, सरकारको स्टेबिलिटीका लागि र सरकारको पर्फर्मेन्स बढाउनका लागि, सरकारको कार्यक्षमता बढाउनका लागि पुरानो गठबन्धन भत्काएर नयाँ गठबन्धन बनायो भन्ने उहाँले जस्टिफिकेसन दिनुभएको थियो। आज उहाँ त्यसको संरक्षक बन्नुभएको छ। आज उहाँको सरकारभित्र श्वेत वस्त्र लगाएर, सेतो लुगा लगाएर काला करकुट तुत गर्नेहरूको बिगबिगी भयो। यसले चाहिँ जनताले शास्ति मात्रै पाउँछ, जनताले सोचेअनुसारको शासन पाउँदैन भन्ने कुरा।
सत्ता पक्षले त फेरि काङ्ग्रेसको यो सत्ता बाहिर रहँदाको पीडा हो, आरोप मात्रै हो भनिदिन्छन् नि।
मेरो पार्टीभित्रको अलिकति तपाईँलाई भनिदिन्छु म। नेपाली काङ्ग्रेस पार्टीभित्र विगतको 79को इलेक्सनभन्दा अगाडिदेखि नै आधा नेताहरू चाहिँ शक्तिशाली नेताहरू नै एमालेसँग मिल्नुपर्छ भन्थे, पार्टी सभापति लगायत केही नेताहरू चाहिँ माओवादीसँग मिल्नुपर्छ भन्थे चुनावमा गठबन्धनका लागि पनि। म त्यति बेला पनि गठबन्धन गर्नुहुन्न, काङ्ग्रेस आफ्नै बैशाखीमा हिँड्नुपर्छ भन्ने व्यक्ति हो। आज पनि म के हो कि आज अरूसँगको गठबन्धनभन्दा पनि आफ्नै पार्टीभित्र छरिएका बीचको बरु गठबन्धन गर्ने, आफ्नै पार्टीभित्र ट्रस्ट बिल्डिङ गर्ने, विश्वास बढाउने, तर बैशाखी बिनाको आफै दगुर्नु सक्ने काङ्ग्रेस बनाउनुका लागि बाँकी 3 वर्ष जति छ, बाँकी रहेको 3 वर्ष जनताका साथमा बसेर टोटल प्रतिपक्षमा बसेर सरकारको तर्फ आँखा नै लगाउनुहुन्न भनेर मैले पार्टीको केन्द्रीय समितिको बैठकमा पनि भनेको छु। पछिल्लो पटक केन्द्रीय समितिको बैठक बस्न सकेका छैन। पार्टीभित्र नेताहरूलाई संसदीय दल र पार्टीको केन्द्रीय समितिको जोइन्ट मिटिङ राख्नुहोस् अनि एजेन्डा बाहिर जान्छ भन्दाखेरि केही निश्चित नेताहरू, विशेष गरी पार्टीको शीर्ष तहमा बसेका नेताहरूले पार्टीलाई पनि अलिकति चाहिँ थोरै भए पनि कब्जाको सिस्टमबाट आफूले लाद्न खोज्नु भएको छ।
हामी यो राजनीतिक विषयमा चिरफार गर्ने गरी अर्को श्रृङ्खलामा यहाँसँग पुनः कुराकानी गरौँला।
त्यसको
जानुभन्दा अगाडि नयनसिंह दाई, जुन आम विद्यार्थी युवाहरूमा लोकप्रिय हुनुहुन्छ नि तपाईँ, यो श्रृङ्खला हेर्दै गरेका देश विदेशका हजारौँ लाखौँ युवा विद्यार्थी साथीहरूलाई के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
सबैले नेपालको समस्याका बारेमा धेरै थोरै जानकारी राखेको छ। 10 वर्ष अगाडि गाउँ जाँदाखेरि हामीलाई जनताका तर्फबाट, सचेत नागरिकका तर्फबाट माग आउँथ्यो एउटा, हाम्रो गाउँमा विकास चाहियो, रोड चाहियो, खानेपानी चाहियो, दूरसञ्चार चाहियो, टेलिफोनको टावर चाहियो, अस्पताल राम्रो बनाइदिनु पर्यो, स्कुल बिल्डिङ चाहियो, टिचरको दरबन्दी चाहियो, जम्मै कुराहरू। तर आज 10 वर्ष पछाडि हामी त्यहाँ गयौँ भने गाउँमा विकास पुगेको छ, यी सबै विषयहरू भएका छन्। गाउँमा त्यो उपभोग गर्ने मानिसहरू कम छन्, अहिले घरहरू खाली रितिँदैछन्। यो विषयमा केही चिन्ता चासो व्यक्त गर्नुपर्ने भएको छ। अधिकतम कमाउने अधिकतम अपेक्षालाई पनि हामीले साइज डाउन गर्नुपर्ने छ। धेरै अपेक्षा राखेर पनि समाज चाहिँ त्यति प्रभावकारी रूपले अगाडि बढ्ने। हिजो मैले इजरायली राजदूतको एउटा सानो क्लिप हेर्दै थिएँ, एउटा पत्रिकामा आएको थियो। उहाँले भन्दै हुन्थ्यो चाहिँ नेपालीले नेपाललाई बनाउनका लागि पहिलो प्रयत्न गर्नु पर्यो, यहीँ बन्न सक्ने आधारहरू छन्।
आम विदेशमा भएका विद्यार्थी युवालाई समेत तपाईँको आह्वान देश बनाउनका लागि फर्किनुपर्छ।
उहाँहरूले चाहेको बाटोमा, उहाँहरूले सोचेको सुशासनयुक्त नेपाल, समुन्नत नेपाल निर्माणका लागि हामीले के कन्ट्रिब्युट गर्छ, मेरो व्यक्तिगत तर्फबाट र हाम्रो तर्फबाट हामी तयार छौँ, हामी सुधारिन तयार छौँ, भएका गल्ती कमजोरी सच्याउन तयार छौँ। तर नेपाल बनाउने त हामीले नै हो। यसबाट चाहिँ पर गएर होइन कि यहीँ अलिकति केही परिश्रम दुःख गरेर नेपाल बनाउन सकिन्छ। तमामौँ आधारहरू छन्। धेरै मुलुकहरू थोरै मात्रै समयमा चाहिँ बनेका उदाहरण छन्। कोरिया होला, सिङ्गापुर होला, अथवा हङकङ होला, मलेसिया होला, हाम्रै नजिक नजिकका मुलुकहरूले पनि सफर गरे तर बनेका छन्। कुनै बेला हामीले सहयोग गरेका मुलुकहरू आज हामीलाई सहयोग गर्ने अवस्थामा आएका छन्। यो भनेको लिडरसिपको कमिटमेन्टबाट हो जस्तो लाग्छ मलाई, प्रतिबद्धता, उसको आफ्नो आत्मविश्वासबाट हो। त्यो कुरा हामी लिडरसिपका तर्फबाट दिन तयार छौँ। तर यसमा चाहिँ सबैको सहयोग, सबैको जिम्मेवारी चाहिँ छ। सबैले सहयोग नगरिकन नागरिकले र विशेष गरी युवाको कोअपरेसन बिना कुनै देश पनि बनेको छैन। सहयोग गर्नुपर्छ।
यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद ढकालजीलाई, एनएन टेलिभिजनलाई पनि।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।